नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 11 को गल्ली गल्लीमा पक्की बाटो निर्माण भएको छ। स्थानीय जनप्रतिनिधि वडामा आएपछि विकास निर्माण कार्य तीव्र रूपमा भएको हो। स्थानीय तहमा स्थानीय जनप्रतिनिधि आएपछि वडाको विकासले फड्को मारेको स्थानीयहरू बताउँछन्। स्थानीय सरकार आएपछि गाउँ गाउँमा सिंहदरबार आउँछ भन्ने नारा अहिले सोचे जस्तो भएको स्थानीयहरू बताउँछन्। स्थानीय सरकार आएपछि वडाको टोल टोलको मुहार फेरिएको छ। स्थानीय सरकारको काम देखेर स्थानीय खुसी समेत छन्। वडा नम्बर 11 मा स्थानीय सरकारको कामप्रति स्थानीयवासी हर्षित भएका छन्। स्थानीय स्तरमा विकास निर्माणको कामले गति लिएपछि स्थानीयवासीमा खुसी छाएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 11 मा भएको विकास निर्माणले स्थानीय हर्षित भएको स्थानीयवासीहरू बताउँछन्। वडाका हरेक टोल टोलका गल्ली गल्लीमा सडक, कालोपत्रे, स्कुल, चिल्ड्रेन पार्क, स्वास्थ्य केन्द्र, नाली सफाई, नाली निर्माण, पुल निर्माण, मठ मन्दिर निर्माण, शिक्षा, कृषि लगायतका कार्यमा वडाले सहयोग गरेपछि स्थानीयहरू हर्षित भएका हुन्। वडाको काममा स्थानीय 100% खुसी रहेको स्थानीय असफाक जसगढले बताउनुभयो।
हामीले सन्तुष्ट छौँ पूर्ण रूपबाट, किनभने पहिलाको पालामा हाम्रो यो चाहिँ वडाहरूमा चाहिँ नालीहरू बनेको थिएन, त्यति राम्रोसँग बाटो खानीहरू बनेको थिएन, हैन। अहिलेको वर्तमान अवस्थामा नालीहरू पनि बन्दैछ र अब चाहिँ हाम्रो बाटोहरू पनि बन्दैछ र चाहिँ जुन धेरै विवादका मुद्दाहरू पनि आइरहन्छ हाम्रो वडामा, त्यो मुद्दाले पनि सकेसम्म चाहिँ हाम्रो वडा अध्यक्षज्यूले मिलाएर नै पठाउनुहुन्छ सन्तुष्टि गरेर, हैन। र चाहिँ हाम्रो बालबालिकाको क्षेत्रमा जस्तो स्वास्थ्यको रूपमा चाहिँ हाम्रो चाहिँ वडाले अहिले बालबालिकालाई क्रिकेट गेम पनि खेलाइरहेछ, अभ्यास गराउँदै आइराखेको छ। र साथै चाहिँ झोला वितरण विद्यार्थीहरूको लागि ब्याग वितरण, कापी कलम वितरण गरेको छ। र साथै चाहिँ महिलाहरूको उत्थान र विकासको लागि, संरक्षण सम्वर्धनको लागि पनि महिलाहरूको लागि स्वास्थ्यको अनि चाहिँ स्वास्थ्य बिमाहरू खोलिदिएको छ, हैन। र स्वास्थ्य चौकीको निर्माण गरेको छ, तर अहिले सञ्चालनमा आएको छैन। छिटोभन्दा छिटो सञ्चालनमा आउने मलाई भरोसा लागेको छ, छिटोभन्दा छिटो सञ्चालनमा आउँछ। र
स्थानीय निकायमा जनप्रतिनिधि आएपछि हामी पनि खुसी छौँ, उहाँले भन्नुभयो। वडामा भएको कामप्रति जहिले पनि तत्पर रहने वडा अध्यक्ष पाएका छौँ। वडामा भएको विकासले स्थानीय समेत खुसी भएको उहाँले बताउनुभयो। सानो सानो बाटो र साँघुरो बाटोलाई पनि प्राथमिकतामा राखी वडा अध्यक्ष लगायतको टिमले स्थानीयवासीहरूको मन जित्न सफल भएको जसगढले बताउनुभयो।
वर्ष बाँकी छ, मलाई लाग्छ कि 2.5 वर्षमा अरू सडक निर्माणहरू काम भइरहेको हुन्छ। योभन्दा पहिला पनि हाम्रो बर्कातिया स्कुलमा बनेको त हाम्रो सडक निर्माण भयो, अहिले हाम्रो पसाङ लामुरको सडक निर्माण भइराखेको छ। अहिले हाम्रो हैन सदर लाइनको पनि हाम्रो निर्माण भइसकेको छ, ईदगाह रोडको पनि सडक निर्माण भइसकेको छ। मलाई लाग्छ कि 2.5 वर्षपछि विकराल रूपमा विकास हुँदै जान्छ र चाहिँ फेरि पनि जनताको विश्वास जितेर चाहिँ अब चुनावमा समावेश हुनेछन् भन्ने मलाई आशा जागेको छ।
धन्यवाद। वडा अध्यक्षको जोस जाँगर देखेर हामी खुसी छौँ, उहाँले भन्नुभयो। जस्तो सुकै समस्या परेको बेला जति बेला पनि उपस्थित हुने वडा अध्यक्ष पाएका छौँ। उहाँको कामप्रति सन्तुष्ट रहेको उहाँले बताउनुभयो। वडाको विकास निर्माणले गति लिएको देखेर हामी खुसी छौँ, स्थानीय सुरजलाल डफगरले बताउनुभयो। वडामा केही काम पर्यो भने पनि छिटो हुने गरेको स्थानीय सुरजलालले बताउनुभयो। जहिले पनि समस्या झेलिरहने वडाका टोल टोलमा पछिल्लो समयमा सुक्खा तथा फराकिलो बाटोमा हिँड्न पाएको स्थानीय सुरजलालले बताउनुभयो। स्थानीय स्तरको बाटो साँघुरो हुनु र हिलोले हिँडडुल गर्न समस्या भएको हुनाले कालो पत्रे पाएपछि स्थानीयवासीको मन जित्न सफल भएको स्थानीय सुरजलालको भनाइ छ।
भएछ काम, काम त भएछ।
के के गर्नुभएको छ?
अब म यतातिर बस्दैन, म उता पारी बस्छु, त्यसकारण म यताको त भन्नुहोस्, उता चाहिँ भएछ, रोडको भएछ, नालीको भएछ, बत्तीको भएछ।
अझै कस्तो गरिदिएको भए अझै राम्रो हुन्थ्यो?
अझ हुँदैछ, अब ड्राइभ स्लो हुँदैछ अहिले प्रेजेन्टमा त भइरहेछ, अगाडि हुने पनि छ, आश छ हामीलाई।
स्थानीयवासी र जनप्रतिनिधि एकसाथ भएर काम गरेपछि विकासले पनि गति लिएको स्थानीयवासीहरूको भनाइ छ। पहिलेको समस्या जस्तो अहिले समस्या छैन, यसमा सबैको उत्तिकै भूमिका रहेको स्थानीयवासीहरू बताउँछन्। सबैको सहकार्यले नै स्थानीय निकायमा विकास निर्माणको कार्यमा सफलता पाएको उनीहरूले बताएका छन्। विगत झैं अहिले दुःख खेप्न नपरेको स्थानीय नागरिकहरू बताउँछन्। स्थानीय जनप्रतिनिधिको कामले हामी सबै खुसी छौँ, स्थानीय सुरजलालले भन्नुभयो। वडामा रहेको विद्यालयलाई वडाको बजेटले सहयोग प्राप्त भएको छ, यसैमा हामी खुसी छौँ। वडाले गरेको कामप्रति हामी सन्तुष्ट रहेको बताउँदै स्थानीय तहमा नाली निर्माण, सडक, कालो पत्रे लगायतका थुप्रै विकास निर्माणको कार्य भएको उहाँले बताउनुभयो। वडामा भएको विकास देखेर स्थानीयवासी हर्षित भएको उहाँले बताउनुभयो। स्थानीय निकायमा काम गर्न थालेपछि जनताको चाहना अनुसार काम अगाडि बढाएको वडा नम्बर 11 का वडा अध्यक्ष उज्जवल सिंह राठौरले बताउनुभयो। स्थानीय निकायमा स्थानीय सरकार आएपछि आफूले सोचे अनुसारको र स्थानीय जनताले चाहे अनुसारको कार्य भएको हुनाले जनता उत्साहित रहेको वडा नम्बर 11 का अध्यक्ष राठौरले भन्नुभयो। हामीहरूको टिमले पनि स्थानीयवासी सन्तुष्ट रहेका छन्।
हामी चुनाव आइसकेपछि हामीले धेरैहरू निर्माण कार्यहरू जस्तै सडकहरू निर्माण भयो, बत्ती बिजुली व्यवस्थापन भयो, खानेपानी धारा जडान, टङ्की पानी खाने पानी टङ्कीको जडान गऱ्यौँ र अरू चाहिँ लक्षित वर्गका कार्यहरूमा वर्ष वर्षमा गर्दै गर्छौँ। अरू एउटा खोप केन्द्र हामीले पनि व्यवस्थापन गरिसकेका छौँ। अब यहाँ हाम्रो वार्डमा सरकारी जग्गा नभएको हुनाले धेरै अप्ठ्यारो, यो हामी वडा कार्यालय पनि बनाउने एउटा लक्ष्य छ, त्यसको लागि पनि हामी जग्गा खोज्दैछौँ र एउटा सरकारी जग्गा छ, त्यसमा अलिकति मुद्दा चलेको हुनाले अलि टाइम अलि गरिरहेछ, धेरै भइरहेछ। त्यसैले अब नभए पनि जसरी पनि गराउने भन्ने हाम्रो त्यसको लक्ष्य छ।
जस्तै स्वास्थ्य शिक्षामा कसरी काम गर्नुभएको छ?
स्वास्थ्यको लागि पनि हामीले जस्तै अब एउटा खोप केन्द्र पनि गराइसकेका छौँ। स्वास्थ्य चौकी अब त्यो मैले भने नि अहिले कि स्वास्थ्य चौकी पनि बनाउने हाम्रो लक्ष्य छ, तर अहिले सरकारी ठाउँ जग्गा ठाउँ नभएको हुनाले वडा नम्बर 11 मा सरकारी जग्गाहरू छैनन्, त्यसको लागि पनि हामी पहल गर्दैछौँ। अब भयो भने त्यो स्वास्थ्यको लागि पनि स्वास्थ्य केन्द्र खोल्दैछौँ, त्यसमा सबै व्यवस्था गर्ने छ हाम्रो लक्ष्य छ। बालबालिकाहरूलाई जस्तै के अरे हाम्रो होटलमा, त्यो के हाम्रो भट्टामा, घर घरमा काम, त्यो हामी घर घर गएर के अरे हाम्रो बास केन्द्र गएर पनि हामीले घर घरमा भन्यौँ र नपढ्ने बच्चाहरूलाई पढाउने पनि भन्यौँ। जो पढ्दैनन् उनीहरूको बाबुआमालाई उसको व्यवस्थापनको लागि उसको चाहिँ हामीले सामानहरू खरिद गरेर केही गर्न लगायौँ होइन। त्यति कार्यहरू गरेर र बच्चाहरूलाई अब स्कुलमा पढाऊ भनेर हामीले भनिरहेका छौँ र पढाउँदैछौँ के बच्चाहरू।
ज्येष्ठ नागरिकको लागि के के गर्नुभएको छ?
ज्येष्ठ नागरिकको लागि अब हामीले अहिले चाहिँ हामीले बजेट छुट्याएका छौँ ज्येष्ठ नागरिकको लागि र केही सम्मान गर्ने हाम्रो कार्यक्रम छ। र अरू चाहिँ ज्येष्ठ नागरिक अब जस्तै भत्ता पत्ता त आइरहेको छ, त्यो पनि हामी वडैमा आएर हामी वितरण गरिरहेछौँ। वडैमा कार्यालयमा नहिँड्न सक्ने नआउन सक्नेलाई हामी उनको घरैमा गएर हामी पैसा भुक्तान गर्छौँ। हामी।
हाम्रो कार्यकालमा वडावासीलाई सन्तुष्ट हुने गरी काम गरेर देखाउने अध्यक्ष राठौरले भन्नुभयो। हरेक टोलको घर घरमा बत्ती, टोल टोलमा सडक मर्मत र विद्यालयलाई सहयोग प्रदान गर्दै आएका छौँ। स्थानीय जनताको चाहना अनुसार नै काम भएको हुनाले स्थानीयवासीको पनि साथ सहयोग प्राप्त भएको उहाँले बताउनुभयो। जनताको साथ सहयोगले नै वडालाई सफा र सुन्दर बनाउने योजना समेत रहेको उहाँले भन्नुभयो। वडामा भएको ठुल्ठुला योजनाले गर्दा नगरकै नमुना वडा बनाउने योजना रहेको छ। वडामा भएको विकास निर्माणको कार्यले वडालाई नमुना बनाउने अध्यक्ष राठौरको चाहना रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो टिमको योगदान र जनताको साथले वडालाई नमुना बनाएर देखाउनेछौँ। वडामा आएको बजेटले स्थानीयवासीको घर आँगनसम्म पुर्याउन सफल भएको र स्थानीय निकायमा निर्वाचित भएर आएपछि विकास निर्माणलाई तीव्रता दिएको वडा अध्यक्ष राठौरले बताउनुभयो। स्थानीयवासीको माग अनुसार काम गरेको हुनाले जनताले पनि हामीलाई साथ सहयोग गरिरहेको उहाँले बताउनुभयो। शिक्षा, स्वास्थ्य, कृषि र ज्येष्ठ नागरिकलाई पनि उत्तिकै महत्त्वका साथ काम गरिरहेको उहाँले बताउनुभयो।
वडाकै आयोजनामा विभिन्न वार्षिक कार्ययोजनाले खेलकुद आयोजना तथा विद्यार्थीहरूको क्षमता अभिवृद्धि लगायतको कामलाई प्राथमिकता दिएर निरन्तरता दिइएको उहाँले जानकारी दिनुभयो। जनताको सेवाका लागि आफू हर समय तयार रहेको उहाँले बताउनुभयो।